दर्शकमा यतिखेर हेर्नु त हामी जुन मृतक राजकुमार राणाको आमा हुनुहुन्छ, आमा हेर्नु त बोल्नै सक्ने अवस्था एकदमै पीडामा हुनुहुन्छ। यता चाहिँ उहाँको दिदी हुनुहुन्छ भने यता उहाँको भाउजू हुनुहुन्छ। आज हामी यो घटना विषयवस्तु बुझ्न आएका छौँ। परिवारले उहाँको बाजेले भनेअनुसार चाहिँ राजकुमारलाई चाहिँ उसकै परिवारलाई चाहिँ मारेर चाहिँ कट्ठामा हालेर मोहन नदीमा फालेको भन्ने कुनै घटना आएको छ। हामी थोरै उहाँको दिदीसँग कुरा। नमस्ते, हजुरको नाम भन्नुहोस् त।
नमस्ते। पवित्र राणा।
अब के भन्नुहुन्छ, तपाईँको भाइ यहीँबाट जानुभयो घरबाट?
घरबाट बुटोल काम गर्न जान्छौँ भनेर गएको, अनि त्यहाँ ससुरारी एक रात बस्यो, अनि त्यहाँबाट उनीहरू त्यो मारेर कट्टामा हालेर फालेछन् मोहना नदीमा।
यहाँबाट चाहिँ गीता पनि सँगै आउनु?
गीता पनि सँगै जानु भएको छ।
कति दिन बसे आउनु गीतासँग यहाँ?
यहाँ लगभग कति दिन बस्यो? 2-3 दिन।
2-3 दिन बसे। तपाईँलाई थाहा थियो गीतासँग भाइको चाहिँ लभ परेको छ, मायाप्रीति पसेको छ, केही कुरा थाहा तपाईँलाई? थाहा थियो? भाइले भन्थे?
त्यो गीताले आफै गएछ त्यहाँ बुटोल।
ए, तपाईँको भाइ चाहिँ बुटोलमा काम गर्थे?
बुटोलमा काम गर्थ्यो, अनि टिकटकबाट यिनीहरूको त्यो भयो सम्पर्क।
ए, टिकटकबाट चिनजान भएर मायाप्रीति पस्यो।
अनि यो केटी आफै गएछ त्यहाँ बुटोलसम्म पुगेछ। फेरि त्यहाँ बुटोलबाट उसलाई मेला घुम्नलाई ल्यायो हो, अनि त्यहाँ 2-3 दिन बस्यो, फेरि माइती घर लग्यो। अनि त्यहाँ यहाँ पनि बस्यो, अनि फेरि यहाँ सल्लाह सुझावमा गए हुन्।
राजकुमार पनि सँगै माइती घर? यहाँ नबसेर? ए, भनेपछि तपाईँको भाइ बुटोलमा काम गर्दै हुनुहुन्थ्यो, गीतासँग टिकटकमा लभ पर्यो, चिनजाने भएपछि गीता चाहिँ भाइ ठाउँ त्यहाँ बुटोल पुगिन्, अनि त्यहाँबाट सँगै आएर यहाँ घरमा पुगे।
पुगिन्, आफै पुगिन्।
घरमा आएपछि परिवारसँग चिनजानी सबै भयो। 3 दिन यहाँ बसिन् गीता, अनि यहाँबाट चाहिँ हामी बुटोल जान्छौँ भनेर धनगढीसम्म त्यहाँ गीता घरमा गए।
बसिन्। त्यहाँ एक रात बसे फेरि गीताको घरमा, अनि त्यहाँदेखि उनीहरू मारेर कट्टामा त्यो हालेर अनि मोहना नदीमा फालेछन्। त्यो गीतालाई समात्नु पर्यो, त्यसको न्याय दिनु पर्यो, ऊ अपराधी छ उसलाई हाल्नु पर्यो हामीलाई।
भनेपछि गीताको परिवारले चाहिँ मारे? चारजनाको नाममा चाहिँ जाहेरी दिनुभयो तपाईँहरूले होइन?
हजुर।
अब एउटा चाहिँ अब गीता भइहाल्यो, अनि उसको बाउ,
उसको बाउ आमा, ऊ त्यसको त्यो अर्को केटा।
अनि अर्को को चाहिँ केटा, अर्को केटा पनि गीताले मन पराएको केटा हो?
त्यो पनि मन पराएको सुनेको छ, अब खै मनै परायो होला तब त यस्तो गरे उनीहरू।
भनेपछि गीताको काम भनेपछि केटालाई चाहिँ माया जालमा पाल्ने, धोका दिने, अनि केही नमिलेपछि मारिदिने।
मारिदिने।
तपाईँ भाइले त्यस्तै गर्यो?
मेरो भाइले पनि यस्तै गर्यो, माया जालमा फसायो अनि उसलाई मार्यो।
तपाईँ भाइ कति वर्ष पुग्नु भएको थियो उमेर?
20 वर्ष।
20 वर्ष पुग्नु भएको थियो। घरको कान्छो हुनुहुन्छ?
कान्छो।
तपाईँले भाइले कहिले दिदी मेरो यो मान्छेसँग चिनजान भएको थियो, मायाप्रीति पछि भाइले भन्नुहुन्थ्यो?
नाइ।
राजकुमारले भनेन। पछि एक्कासी यहाँ थमाउनु भयो। भनेपछि तपाईँको भाइलाई त्यसरी चाहिँ तडपाई तडपाई मार्यो त्यहाँ?
तडपाई तडपाई उनीहरू मारेछन्। जसरी उनीहरू मारेछन् त्यसरी हामीलाई पनि न्याय चाहियो। त्यो गीतालाई समात्नु, उसको त्यो लभरलाई पनि समात्नु, त्यो केटालाई, त्यो अपराधीलाई चाहिँ सजा दिनु पर्यो।
तपाईँ के
कडाभन्दा कडा सजा दिनु त्यो।
कडा सजाय चाहियो होइन?
हामीलाई कडा सजा चाहियो।
अब यता आमा हुनुहुन्छ, आमाले केही भन्नुहुन्छ? आमाको अवस्था यस्तो छ, अब घरमा छोरा गुमाउँदा पीडा निकै छ। अब भर्खरै छोरा चाहिँ बुटोलमा काम गर्दै गरेको छोरा यसरी चाहिँ आउँदा, यसरी चाहिँ घटना हुँदा निकै पीडा तनावमा हुनुहुन्छ। अनि तपाईँ के भन्नुहुन्छ भाउजू, तपाईँ के भन्नुहुन्छ?
म त के भन्नु अब, मलाई केही त्यति थाहा छैन मलाई।
अब तपाईँको देउलाई यसरी चाहिँ मारेको छ होइन, गीताको परिवारले मार्यो, अब के भन्नुहुन्छ त? त्यस्तो खालको घटना घटाउन अपराधी के भन्नुहुन्छ उहाँलाई चाहिँ?
कडा सजाय दिनु। अनि
तपाईँलाई थाहा थिएन कि अब देउरको कसैसँग लभ परेको थियो, थाहा थियो कि?
थाहा थिएन।
त्यो पनि थाहा थिएन है। कति भाइ हुनुहुन्छ तपाईँहरू?
दुईटा।
दुईटा मात्र है?
दुई भाइ।
अनि उहाँ के काम गर्थे उसले राजकुमारले?
त्यो के ग्यारेजको काम सिक्न गएको थियो यहाँदेखि।
ग्यारेजको काम सिक्नु गएको थियो। भनेपछि त्यो काम सिक्दा सिक्दा मायाप्रति फसेर चाहिँ गीताले चाहिँ यहाँ बोलाएर चाहिँ अब यसरी चाहिँ घटना घटाएको छ। दर्शक यता यहाँ धेरै आफन्तहरू हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ, के हुन्छ तपाईँ?
म छोरा पर्नुहुन्छ मेरो।
राजकुमार छोरा पर्नुहुन्छ है। अब के भन्नुहुन्छ, यस्तो घटना घटाएको छ, यसरी मारेर फालेको छ, के भन्नुहुन्छ तपाईँले अब?
म त के भन्न चाहन्छु भनेपछि जसरी हाम्रो छोरालाई उनीहरू तडपाएर मारेछन् त्यसरी नै त्यो दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। अनि उहाँ मृतकको आमा हुनुहुन्छ, उहाँलाई को पनि आत्माले शान्त हुनुहुन्छ नि त, उसलाई सजाय दियो भने।
म त्यही भन्न चाहन्छु।
न्याय पाउनु पर्यो होइन?
हजुर।
भनेपछि गीताले चाहिँ मायाजालमा पारेरै मार्यो।
माया जालमा पारेर मार्यो।
हजुर, एउटा सिधा पाएर के एउटा होइन छोरा मान्छे सिधा पाएर उसले चाहिँ आफ्नो मायाजालहरू भयो फसायो भनौँ। 3-4 दिन माया गर्छु भनेर यता घर पनि बसेको, त्यसपछि हजुर यता पनि बसेको।
3 दिन घर पनि बस्यो यहाँ।
अब आफन्तहरूलाई सबैलाई थाहा भयो। अनि अब यताबाट त सब ठिकै थियो, त्यस्तो केही पनि थिएन।
हजुर।
अनि अब कमाउने जाने भनेर यता गएको थिएँ, उता धनगढीतिर गएको थिएँ, बुटोल भएर जान्छु भनेर यसरी।
हजुर। हजुर।
त्यसपछि त्यहाँदेखि चाहिँ सम्पर्कविहीन भयो क्या तिनीहरू। अब मोबाइल चाहिँ के गराए के थाहा भएन, त्यस्तो चाहिँ।
भनेपछि अहिले केटी पनि अब फरारै छ, थाहै छैन।
फरारै छ।
फरार छ।
भनेपछि केटीले प्लानबद्ध गरेको भनौँ, यहाँबाट चाहिँ बुटोलबाट बोलाएर
प्लान सहित गराएर।
प्लानिङ हो।
यहाँ ल्याएर होइन, त्यसरी चाहिँ यसरी मारेर फाल्यो भनौँ।
हजुर,
त्यस्ता खालका आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ होइन?
कडाभन्दा कडा सजाय हुनुपर्छ, हाम्रो सबैको भनाइ छ।
कडाभन्दा कडा सजाय चाहियो।
अब यो आमाको यस्तो अवस्था छ, एउटा आमाले छोरा गुमाउनु भएको छ। अब पक्कै पनि सरकारले चाहिँ उहाँकोलाई चाहिँ न्याय दियोस्, हामी यो अनुरोध गर्न चाहन्छौँ। हस्,